शुक्रबार देशभरका चिकित्सकले आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरेका छन्। चिकित्सकको समायोजन सम्बन्धमा सरकारले विवादास्पद निर्णय गरेको भन्दै असन्तुष्ट सरकारी चिकित्सकले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरी हडताल थालेका छन्, जसले गर्दा अस्पतालको सेवा अवरुद्ध भएका छन्। उनीहरूको हडतालका कारण बिरामी भने मर्कामा परेका छन्। नियमित चेक जाँच र फलोअपमा आउने बिरामी बढी मारमा परेका हुन्। सरकारले अत्यावश्यक सेवामा हडताल तथा कुनै पनि प्रकारको अवरोध गर्न नपाइने निर्णय सार्वजनिक गरेको भोलिपल्टै चिकित्सकहरू आन्दोलित भएका हुन्। मन्त्री परिषद निर्णयअनुसार टेलिफोन, जल, स्थल वा हवाई यातायात, रेलमार्ग, सञ्चार क्षेत्र, खानेपानी वितरण तथा सञ्चालन, पर्यटन, होटल, पेट्रोलियम पदार्थ, एलपी ग्यास, अस्पताल, एम्बुलेन्स, औषधि उत्पादन, फोहोर मैला व्यवस्थापन, विद्युत, दैनिक खाद्यवस्तु, बैंक, बिमा लगायतका क्षेत्रमा हडताल गर्न पाइँदैन।